गैडहवा गाउँपालिका वडा नम्बर 1 मा रहेको मदरसा दारुल वलुमको 9 लाखको योजना खानेपानी टंकीको शिलान्यास गरिएको छ। शिलान्यास कार्यक्रममा पूर्व सामाजिक विकास मन्त्री सीके गुप्ताको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा गैडहवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष प्रदीप कुमार चौधरीको विशिष्ट आतिथ्यता रहेको थियो। आतिथ्यमा पूर्व सामाजिक विकास मन्त्री सीके गुप्ताको सल्लाहकार हाफिज मुसलमान, पूर्व खानेपानी मन्त्री अब्दुल खानको स्वकीय सचिव इन्जिनियर अतिउल्लाह खान, समाजसेवी अब्दुल खान, समाजसेवी प्रेम यादव, समाजसेवी ओम प्रकाश यादव लगायत अन्य समाजको उपस्थिति रहेको थियो। उक्त योजना संघीय खानेपानी मन्त्री अब्दुल खानको स्वकीय सचिव इन्जिनियर अतिउल्लाह खान आसमीरको पहलमा प्राप्त भएको भन्दै प्रमुख अतिथि एवं विशिष्ट अतिथिहरूले आफ्नो शुभकामना मन्तव्यमा जानकारी दिएका छन्।
यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथि आदरणीय अङ्कल गैडहवा गाउँपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष प्रदीप चौधरीज्यू, यस कार्यक्रममा उपस्थित पूर्व सङ्घीय खानेपानी मन्त्रीज्यूका स्वकीय सचिव आसमिर भाइ, इन्जिनियर आसमिर भाइ, यस खानेपानी आयोजनाका शिलान्यास कार्यक्रमका अध्यक्ष भाइ अब्दुल्ला मुसलमानज्यू, यस कार्यक्रममा उपस्थित समाजसेवी युवा भाइ ओम प्रकाश यादवजी, प्रेम यादव, मेरो सल्लाहकार अब्दुल हफिजज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वज्यूहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। र म यो कार्यक्रमलाई आफ्नै मैत्री भाषामा सम्बोधन गर्नका लागि यस कार्यक्रमका अध्यक्षज्यूसँग अनुमति चाहन्छु। सबसे पहिले इस्लाम धर्मका महान पर्व बकरा ईद, ईद उल अजहा का सम्पूर्ण मुस्लिम समुदाय दाजुभाइ दिदीबहिनी में हार्दिक शुभकामना देव चाहितन। और ये खानेपानी आयोजना शिलान्यास कार्यक्रम में उपस्थित हुए जौन अपने ही गांव घर में मौका मिला ओकरे कंती भाई इंजीनियर आसमिर जी का हृदय से धन्यवाद देव चाहितन। और ये खानेपानी आयोजना जौन यहाँ 9 लाख बजेट विनियोजन भइला प्रदेश सरकार से, वो हमसे ज़्यादा पहल असमीर भाई का पहल से यहाँ जगह बजेट आइला।
अब हाम्रो यो जुन खानेपानीको शिलान्यास हुन गइरहेको छ, यसमा सबभन्दा ठुलो भूमिका हाम्रा अब्दुल्लाजीले गर्नुभएको छ। किनकि उहाँ दौडधुप आजदेखि होइन कि लगभग 3-4 महिनादेखि नै उहाँ दौडधुप गरेर यो अवस्थामा ल्याउनु भयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भूमिका डाइरेक्सन दिने हाम्रा इन्जिनियर अतिउल्ला बाबुजी तथा हाम्रा यस कार्य सामाजिक विकास मन्त्री हुँदाखेरि हाम्रो जुन यो कार्यक्रमलाई प्रोत्साहन दिनुभएका हाम्रा निवर्तमान सामाजिक विकास मन्त्री माननीय श्री सीके गुप्ताजी, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। खालि यो मात्र होइन कि हाम्रो यो वडाको लागि पनि उहाँले चाहिँ नि अब यही आफ्नै कार्यकालमा चाहिँ नि थुप्रै काम गर्नुभएको छ। जस्तै 20 लाख हाम्रो त्यो चम्कियादेखि लिएर चम्कियादेखि त्यहाँ के अरे ढेरपोरो जाने बाटोमा 20 लाख हाल्नुभएको थियो। त्यो चाहिँ स्तर उन्नति बाटो थियो। धेरै राम्रो काम गर्नुभएको छ। अहिले चाहिँ हाम्रो साडी माविमा पनि उहाँले चाहिँ 20 लाख हाल्नुभएको छ, दुई तल्ले भवनमाथि दुई कोठाको लागि। धेरै धेरै राम्रो काम गर्नुभएको छ आफ्नै एकै वर्षको कार्यकालमा। उहाँलाई म के भन्न चाहन्छु भनेदेखि अब यो स्तर उन्नति होइन कि अब हामीले स्तर उन्नतिको बाटो बनाइसकेको छौँ, अब कालो पात्रेको उसमा अलि राम्रै बजेट हाल्नु पऱ्यो। किनकि हाम्रो जस्तै अब मरुवादेखि लिएर चाहिँ हाम्रो त्यो साडीसम्म मैले त यो लगभग अगाडिको कार्यकालमा मैले सर्वे गराइदिएको थिएँ। त्यो हाम्रो त्यो बैजनाथ चौधरी त्यो सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर नै मैले डिपिआर गरेर यो र हेल्थ पोस्ट अनि साडी माविको डिपिआर गरेर मैले पठाइदिइसकेको थिएँ। त्यसमा चाहिँ हामीले लाभ पाएको चाहिँ हेल्थ पोस्ट हो अनि यो बाटो हो। अब जस्तै अब मरुवादेखि लिएर ढौठी हुँदै अब ढौठी हुँदै भुजौली हुँदै साडी माविसम्म हो यो। तर अहिले चाहिँ भुजौलीसम्म आएर ठप्प भएको छ। किन ठप्प भयो? यो निरन्तरता जानुपर्ने चिज हो, यो प्रदेशको बजेट हो। अनि मरुवादेखि लिएर त्यो मरुवासम्म बन्यो कालो पात्रे, तर यता फेरि अहिले किन चालु भएन? त्यसको लागि त अब हाम्रो मन्त्रीजीलाई थाहा होला त्यो चिज, या त गुनासो गर्नु पऱ्यो त्यो माथि गएर किन बनेन भनेर। अब त्यस्तै हो अब हाम्रो त्यो, किनकि यो बाटो पनि एकदम खतम भइसक्यो। हाम्रो अपेक्षित यो हाम्रो 1 देखि 9 सम्मको जुन योभन्दा अगाडिको कार्यक्रममा मैले चाहिँ लगभग सम्पूर्ण बजेटै लगभग 78-75% मैले चाहिँ स्तर उन्नति बाटोमा मैले लगाइदिएको थिएँ। त्यस कारणले त्यो एक ठाउँबाट अर्को ठाउँमा जानुलाई अहिले धेरै सुविधा भएको छ। अलिकति बाँकी छ हाम्रो चम्कियादेखि लिएर यो भुजौलीसम्म त्यो कोहलपुरको बिचमा अलिकति बाटो छ। अहिले पनि मैले चाहिँ लगभग 8 लाख हालेको थिएँ वडाको बजेटबाट, त्यो पनि अहिले चाहिँ कम्प्लिट भइसकेको छ। अलिकति लगभग 14-15 लाख अझ लाग्छ त्यसमा, किनकि त्यो हाम्रो त्यो सन्तोष त्यो।
यहाँ हाम्रो यही गाउँको सन्तोषजी उपभोक्ता हुनुहुन्थ्यो। त्यो बेला चाहिँ यहाँ भुजौलीदेखि र त्यहाँ कोहलपुरको यतासम्म त्यो स्तर उन्नति बनाउनु भएको थियो। त्यहाँ फेरि माटो पटान पनि थियो त्यसमा, त्यति पनि पुगेन उहाँ, त्यो पनि अधुरो रहन गयो। अब उहाँलाई म मेरो भनाइ के छ भने म हाम्रो माननीय श्री मन्त्री सीके गुप्ताज्यूलाई के भन्न चाहन्छु, अब यो आवाज चाहिँ हाम्रो चाहिँ त्यहाँ मन्त्रालयसँग, प्रदेश मन्त्रालयसँग पुगाउनु पर्यो।
सबभन्दा धन्यवाद दिन चाहन्छ कि यी कार्यक्रम का अगुवाई कार्यक्रम पला था लगायत यी कार्यक्रम में भी हाथ पूर्व खानेपानी मन्त्री माननीय अब्दुल खान जी के भी है और हमारा तो मैंने है है वहाँ साथ साथ का था हमारे जो पूर्व सामाजिक विकास मंत्री श्री गुप्ता जी के भी एमा हाथ है। तो यही है वहाँ का बहुत धन्यवाद व्यक्त करे चाहते है। और लगायत ऐसे ही मतलब जो भी समस्या है, इसे मदरसा कोई के समस्या हुई है, स्कूल की समस्या हुई है, गांव के और कोई भी निकाय कोई भी सेक्टर के समस्या हुई है, ऐसे ही हमें आशा है कि हमारे वार्ड अध्यक्ष लगायत सीके भाई लगायत जो हमारे के संघीय हमारे के का प्रतिनिधि है और आए वाले समय में इसे का समस्या का समाधान करिए और अगुवाई में का योजना पारित का है लोगन के और जो भी पब्लिक का जो जरूरत चीज है वो का विकास करने के हमारे प्रति हमारा सोच हमारा आशा है।
धन्यवाद उद्घोषक महोदय, अस्सलाम वालेकुम। यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई म आफ्नो तर्फबाट एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो यस आयोजनाको लागि हामीले निम्तो दिएको पूर्व विकास मन्त्री श्री सीके गुप्ताज्यू, हाम्रो गैडहवा गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष प्रदीप कुमार चौधरीज्यू लगायतका सम्पूर्ण साथीहरू यहाँ उपस्थित भइदिनु भएकोमा एकदमै हामी आभार प्रकट गर्न चाहन्छौँ। यो चाहिँ हामीले आज यस कार्यक्रम आयोजनाको हाम्रो मुख्य उद्देश्य भनेको यस दारुल उलुम मदरसामा परेको लुम्बिनी प्रदेशबाट विनियोजन भएको रकम 9 लाखको खानेपानी टङ्कीको उद्घाटनको लागि हामी यहाँ आयोजना कार्यक्रम राखेका हौँ। शिलान्यास कार्यक्रम हामीले राखेका हौँ, जसको लागि
श्री गुप्ताजी और सब यहाँ अभिभावक बस्नुभएको सबैलाई धन्यवाद। अतिथि र अनुमति।